जति जवानी चढ्दै गो, जति जति जवानी चढ्दै गो, उति उति तिम्रो भाउ बढ्दै गो, टल टल टल्किने झुम्काना।
नमस्कार, म गायिका आरती खड्का। आज मेरो पछिल्लो एल्बम झुम्कानाको सुटिङ भइरहेको छ। सुटिङ एकदमै रमाइलो भइरहेको छ। यस झुम्कानामा सङ्गीत गर्नुभएको छ दाइ रामजी खाँडले, मेरो एकदमै प्यारो दाइ हुनुहुन्छ। अनि त्यसमाथि शब्द चाहिँ शिव हमाल दाइको रहेको छ। यसमा निर्देशन गर्दै हुनुहुन्छ मेरो एकदमै प्यारो दाइ प्रकाश भट्ट। अनि यसमा मोडल गर्दै हुनुहुन्छ गायक रामजी दाई अनि नेपालको नम्बर 1 मोडल पार्वती दाइले गर्दै हुनुहुन्छ।
भेटेपछि कहाँ दिउँला उम्काना।
नमस्कार, म रामजी खाँड। आरती खड्काको पछिल्लो एल्बम झुम्कानाको यो सुटिङ स्पोटमा छौँ। यो झुम्काना गीतमा चाहिँ मेरो एकदमै आत्मीय मित्र, प्रिय मित्र, मेरो साङ्गीतिक सहयात्री जोडी शिव हमालको शब्द रहेको छ। अनि मैले आफैले म्युजिक गर्ने, सङ्गीत गर्ने कोसिस गरेको छु। अब गीत समग्रमा राम्रो बनेको छ। निर्देशक प्रकाश भट्टको निर्देशनमा आज यो बालाजुको यो फिल्म स्टुडियोमा सुटिङ भइरहेको छ। गीत एकदमै राम्रो बनेको छ। अब भिडियो पनि एकदम पार्वती राईसँग म नाचिरहेको छु। पछिल्लो समयमा म पनि टेलिभिजनमा देखिने एउटा प्रयास गरिरहेको छु। म अघिल्ला गीतहरूलाई जस्तै यो गीतलाई पनि पक्कै यहाँहरूले यो भिडियोलाई मन पराइदिनु हुनेछ, किनकि यहाँ खिचिरहनु भएको छ एकदमै चर्चित क्यामराम्यान हाम्रो शम्भुजी। यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो केही दिनमै आशिष म्युजिक प्रालीबाट बजारमा आउँदैछ। तपाईँहरू सबैले माया गरिदिनु हुन हार्दिक अनुरोध गर्छु।
हेलो, नमस्ते, how are you? सन्चै हुनुहुन्छ? आजको सुटिङ बालाजु स्टुडियोमा भइरहेको छ, एकदम रमाइलो भइरहेको छ। आरती खड्काजीको झुम्काना एल्बमको गीत रामजी खाँड दाइसँग कम्मर मड्काइ मड्काइ नाचिरहेछु। केही दिनपछि बजारमा सर्वत्र गीत रिलिज हुनेवालामा छ, हेर्नुहोला।
आज जुन गीतको सुटिङ भइरहेको छ झुम्काना एल्बममा डाइरेक्टर प्रकाश भट्टसँग काम गर्ने मौका पाएको छु। सिङ्गर रामजी खाँडलाई जहिले लिपसिङ मात्रै खिचिरहने मौकामा आज उहाँलाई स्वयं अभिनय गराउन पाएको छु, रमाइलो भएको छ। बालाजु स्थित यो ल्याबमा छायाङ्कन भइरहेको छ, पुरा नयाँ नयाँ सेटहरूमा काम गर्न पाइरहेको छ। त्यस्तै टेक्निसियन साथीहरू पनि प्रोफेसनल साथीहरू छन्, टेक्निकल साथीहरू प्रोफेसनल भएपछि मलाई पनि धेरै काम गर्न सजिलो भइरहेको छ। अब सबै टिमले मिहिनेत गरेका छौँ, हेरौँ राम्रै बन्छ भन्ने आशा गर्छु।
झुम्काना पर्ख तिमीलाई भेटेपछि कहाँ दिउँला उम्काना। सधैँ आयो पर्खायो फर्कायो, सधैँ आयो पर्खायो फर्कायो।
नमस्कार, म सम्पादक विष्णु शर्मा। अहिले म नेपाली साङ्गीतिक क्षेत्रका चर्चित गायक रामजी खाँड अनि आरती खड्काको सुमधुर स्वरमा रहेको बिल्कुलै नयाँ गीतको म्युजिक भिडियो सम्पादन गर्ने क्रममा रहेको छु। यस गीतलाई निर्देशन गर्नुभएको छ नेपाली साङ्गीतिक क्षेत्रका चर्चित निर्देशक प्रकाश भट्ट अनि यसलाई छायाङ्कन गर्नुभएको छ शम्भु चालिसेले। मलाई लाग्छ अहिलेसम्मका थुप्रै म्युजिक भिडियोहरू सम्पादन गरे मध्येबाट मलाई यो एकदम उत्कृष्ट बन्छ भन्ने कुरामा पूर्ण आशावादी रहेको छु, किनभने यस गीतको सेटदेखि लिएर लाइटिङदेखि लिएर हरेक कुराहरूमा बिल्कुलै नौलोपन पाएको छु। यस गीतमा हाम्रा चर्चित गायक रामजी खाँड अनि चर्चित मोडल अथवा नायिका भनौँ पार्वती राईको उत्कृष्ट अभिनय रहेको छ। मलाई लाग्छ नेपाली साङ्गीतिक क्षेत्रका दर्शक तथा श्रोताहरूको मन यस गीतले अवश्य जित्नेछ भन्ने कुरामा म पूर्ण आशावादी रहेको छु। र आशिष म्युजिक प्रालीले बजारमा ल्याउन लागेको यस गीतकी गायिका आरती खड्कालाई धेरै धेरै अग्रिम शुभकामना दिन चाहन्छु। पक्कै पनि यस गीतले नेपाली साङ्गीतिक क्षेत्रमा एउटा नौलो आयामको प्रवेश गराउनेछ। धन्यवाद।
नमस्ते, आज हामी बालाजु स्थित फिल्म सुटिङ स्टुडियोमा छौँ। मेरो प्यारी बहिनी आरती खड्काको झुम्काना बोलको गीत छायाङ्कन भइराखेको छ। बहुचर्चित गायक रामजी खाँड, बहुचर्चित मोडल पार्वती राईसँग काम गरिरहेको छु मैले। मेरो सम्पूर्ण कलाकारहरूले धेरै नै मिहिनेत गरिरहनु भएको छ, मलाई सहयोग गरिरहनु भएको छ अत्यन्त चर्चित क्यामेराम्यान शम्भु चालिसेले लगायत सम्पूर्ण मेरो क्रू मेम्बरहरू। गीत एकदम राम्रो बनेको छ र भिडियोलाई पनि हाम्रो सम्पूर्ण टिम मिलेर एउटा राम्रो बनाउने जमर्को गरेका छौँ। हेरौँ अब छिटै आशिष म्युजिक प्राली मार्फत यो गीत बजारमा आउनेछ। दर्शकहरूले माया गरिदिनुहुनेछ, हामीले बनाएको कामहरूलाई सपोर्ट गरिदिनुहुन्छ, साथ दिनुहुन्छ भन्ने विश्वास गर्दै बाँकी भिडियो छिट्टै ल्याउने बाचा गर्दछौँ। धन्यवाद।
कहिले माया गरे झैँ गर्छौ, कहिले माया गरे झैँ गर्छौ, कहिले मुटु रेटेर नुन छर्छौ।
No! No! No!